समस्या एकातिर छ, अब परिवार यस्तो भएको छ, अनि बच्चा एकातिर छ।
दर्शकवृन्द, ममता काफ्ले बेपत्ता केसमा फेरि नयाँ अपडेट आएको छ। लास नभेटिए पनि के आजीवन सेल सजाय हुन्छ त? आखिर को हुन् त दोषी? आखिर पछिल्लो समयमा के के अपडेट आयो त? लयर, पूर्व लयर के भन्नुहुन्छ त? यस केसमा उनीहरूको भनाइ के छ त? आखिर पुरा जानकारी तपाईहरुमा दिनेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। दोषीलाई कस्तो सजाय हुनुपर्छ कमेन्ट गर्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला। दर्शकवृन्द, नयाँ फोटो सार्वजनिक भएका खबरहरू पनि सार्वजनिक भएका छन्। यस विषयमा पुरा जानकारी दिने नै छौँ। आखिर ममता काफ्लेको लास कहाँ छ त? लास नभेटियो भने के हुन्छ त? यसै विषयमा रहेर एकदमै नजिकबाट अमेरिकामा बस्नुहुने एकजना व्यक्तिले विशेष कुराकानी गर्नुभएको छ। उहाँको कुरा पनि सुनौ है त।
यहाँको यो चाहिँ लको कुरा भन्दैछु है, फेरि म मेरो तर्क होइन। जो यहाँका लयरहरू हुनुहुन्छ, प्रोसिक्युटरहरू हुनुहुन्छ अथवा चाहिँ पूर्व लयरहरू हुनुहुन्छ, प्रहरी अफिसरहरू हुनुहुन्छ, उहाँहरूको भनाइमा चाहिँ लास नभेटिए पनि कुनै पनि मान्छेलाई आजीवन कारावासको फेलोनी नम्बर 1 केस लाग्न सक्छ। लास नभेटिए पनि भर्जिनियाको नियममा लाइफ सेन्टेन्स हुन सक्छ। अरू एभिडेन्सेसहरू यदि सबै अभाइलेबल छ भनेदेखि लासहरू भनेको कन्सिल्ड हुन सक्छ, लुकाइन सक्छ, जलाइन सक्छ, होइन? त्यसले गर्दा कसैले लगेर जलाइसकेको होला, होइन? अब तपाईँले होइन लास नभेटिकन त उहाँलाई त फुलमाला लाउनुपर्छ भन्ने कुरा हो, होइन? त्यो त हुँदैन नि त। तर उसले जलाएको छ, यो गरेको छ, त्यो गरेको छ भन्ने प्रुफहरू, सर्भेलेन्स क्यामेराहरू, अन्य प्रुफहरू विभिन्न हुन्छ नि त। त्यो सम्बन्धी चाहिँ क्लुजहरू, लिड्सहरू सबै कुराले प्रुफ गर्यो, उसका बयानले प्रुफ गर्यो, सबै कुरा भने त सिद्धि भयो नि त, होइन? अनि यो यस किसिमको केसको चाहिँ फेडरल लले पनि त्यो चाहिँ अलाउ गर्दो रहेछ। र चाहिँ यतातिर तपाईँको चाहिँ क्यालिफोर्नियामा त अस्ति 22 सालमा 1996मा हराएको क्रिस्टिन स्मार्टको केसमा 2022 सालमा आएर आजीवन जेल सजाएको कारावासमा एकजना मान्छे गएको छ अस्ति भर्खरै। भन्दाखेरि फेडरल लकै आधारबाट पनि र क्यालिफोर्निया लको, अरू यहाँको अमेरिकाको लिगल सिस्टमको नजिरहरूको आधारले चाहिँ लास भेटिनै पर्छ भन्ने चाहिँ छैन कारवाही हुनको लागि चाहिँ। अब यो चाहिँ यस्तो ज्यानसँग सम्बन्धित कुरा रह्यो अनि अपराध जस्तो कुरा रह्यो। फलानाले तैँले गरिहालिस् भनेर हामीले समुदायमा भन्न पनि नमिल्ने, हाम्रै दाजुभाइ दिदीबहिनीहरूबाट यस्ता हिंसाहरू भएको हुन्छ, हुनसक्छ, होइन? अनि कसलाई ट्रस्ट गर्ने, कसलाई ट्रस्ट नगर्ने, हामीसँग सबै प्रुफ पनि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ as a community member, as a bonafide US citizen or as a citizen of the land, only हामीले गर्न सक्ने कुरा भनेको चाहिँ we can raise the voice है। एउटा ममता भन्ने मान्छे हराइरहेछ, उसको ज्यान तलमाथि परेको हामीलाई आशंका छ। Where is she? Can somebody bring her back? होइन? अथवा चाहिँ उसलाई कसले मारेको हो, त्यो दोषीलाई मारेको हो भने मारेको, लुकाएको छिपाएको हो भने जसले त्यो दोषी छ त्यो दोषीलाई कारबाही दे भनेर आवाज त हामी उठाउन पाइयो नि त। अनि अब हामीले आवाज उठाउँदाखेरि न्याय न्याय दे भनेर चाहिँ भन्दाखेरि चाहिँ कसैले फुत्त खुट्टो उचालेर मलाई किन गाली गरिस् भन्यो भनेदेखि चाहिँ अब त्यो चाहिँ हामी जान्दैनौँ। त्यो कोही कोही मान्छे आउला, कोही मान्छेले मलाई पो यसले गाह्रो पार्न खोज्यो, मलाई पो यो कुराले चाहिँ अप्ठ्यारो पर्यो भनेर यदि सोचाइ गर्छ भनेदेखि त्यो कुरा कानुनसँग भन्नु होला उहाँहरूले पनि, होइन? उहाँहरूले पनि चाहिँ मलाई भन्यो भनेर नलिनु होला। हामीले चाहिँ अपराधीलाई भनेको हो, अपराध कर्म गर्न त पाइएन नि त एउटा कुशल समाजमा। त अपडेट हुन्छ नि त, के हुँदै रहेछ, कता के हुँदै रहेछ भन्ने कुरा कमसेकम हामी अपडेट त हौँ न, अनि बरु फिल्टर गरौँला। अब पोस्टमा आएको कुरालाई चाहिँ 100% नै हुनुपर्छ। अब कुनै कुनै भनौँ न, अब पोस्ट हाल्दा पनि मिस्टेकै हाल्न थाल्यो भने चाहिँ त्यसको चाहिँ रेस्पोन्सिबिलिटी मैले लिनुपर्छ फेरि, होइन? म क्षमा याचना सहित साथीहरूलाई पोस्टमा चाहिँ केही मिस्टेक आएको छ, केही छ भनेदेखि कहिलेकाहीँ हुँदा हुँदैको कुराहरू पनि यसो अपडेट गरिहालौँ न त, साथीहरू सबैजनालाई सेम पेजमा राख्न त सकिन्छ नि त। अब ममताको लागि, उसको छोरीको लागि यत्रो चिन्ता गर्नुभएको छ। अब मैसँग कति दिदीबहिनीहरू रुनु भएको छ, त्यो नानीलाई हामी पाल्छौँ हजुर, तपाईँले व्यवस्था मिलाइदिनु पर्यो भन्नुभएको छ, होइन? ठाउँ ठाउँबाट हामीसँग इन्कम पनि छ, हामीसँग कम्युनिटी पनि छ भनेर कम्युनिटी के अरे बाल्टिमोर नेप्लिज एसोसिएसनको चेयरम्यानज्यूले हामी पाल्छौँ नानीलाई भनेर भन्नुभएको थियो। हामी फन्ड पनि सो गर्छौँ, हामी जे पनि गर्ने गर्छौँ, हामीसँग साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पाल्नुहुन्छ भन्नुभएको थियो होइन। अब अस्टिनबाट पनि एकजना अति नै राम्रो फ्यामिली हुनुहुँदो रहेछ होइन, डक्टर प्रोफेसर हस्बेन्ड वाइफ भएको परिवार हुनुहुँदो रहेछ। म नाम चाहिँ अलिकति डिस्क्लोज गर्दिनँ, मलाई सबै ब्याकग्राउन्ड बताउनु भयो उहाँहरूले र पछि उहाँहरूको प्रोफाइल पनि मैले हेरेँ। I'm really impressed होइन, धेरै अमेरिकन स्ट्यान्डर्डभन्दा राम्रो स्ट्यान्डर्डमा बस्नुभएको फ्यामिली। उहाँले रिक्वेस्ट गर्नुभयो सर हामी इजिली राख्छौँ भनेर। अब बच्चाको सम्बन्धमा चाहिँ कस्तो छ भने नरेशजीले पनि फादरहुड गुमाइसक्नु भएको अवस्था होइन, उहाँ चाहिँ अपराधी भएर जेल पसिसकेको अवस्था होइन, यो त प्रोसिड्युरको दौरानमा उहाँ जेलमा हुनुहुन्छ होइन। त्यसले गर्दा बच्चा उहाँको अनुमति बिना अहिले कसरी पनि लान पाउँदैन, फेरि त्यो पनि हामीले बिर्सिनु हुँदैन। कानुनको प्रोसेस त सुरु मात्रै पनि भएको छैन कि यहाँनिर होइन। उहाँलाई फेलोनी 6 को अभियोग लगाएको छ, तर बाहिर कोर्टको भनाइअनुसार है, फेरि कोर्टको कोर्ट, अब कोर्टको कोर्टहरू भन्दाखेरि चाहिँ उहाँ चाहिँ कम्युनिटीको लागि पनि अलिकति थ्रेट हुन सक्ने अनि फ्लाइट रिस्क हुन सक्ने भन्दाखेरि बाहिर फुत्त भागिदिन सक्ने त्यस्तो भएको कारणले मात्र भित्र राख्नु परेको हो, नभए फेलोनी 6मा तिमीलाई राख्नै पर्ने चाहिँ होइन है नरेश भनेर जजले पनि भनेको अवस्था चाहिँ हो होइन। नरेशको पक्षबाट पनि कतिपय कुरा उनको पनि भोइस आउनुपर्छ होइन। हामीले बोल्दाखेरि दुवैतिरको कुराहरू चाहिँ क्लियरली आउनुपर्छ, साथीहरूलाई सबैलाई जानकारी चाहिँ प्रष्ट हुनुपर्छ कि भन्ने म त्यो धारणा राख्छु होइन। अहिले हजुरआमाले हेर्न थाल्नुभयो होइन, नेपालबाट आइसक्नु भएको छ, त्यो पनि अ काइन्ड अफ हजुरआमालाई हेर्न दिने कुराको पेपरमा पनि उसले चाहिँ नरेशले पनि साइन गरेको छ।
केही एकदम थाकिसकेका छौँ। आफ्नो समस्या एकातिर छ, अब परिवार यस्तो भएको छ, अब बच्चा एकातिर छ।
दर्शकवृन्द, ममता काफ्ले बेपत्ता केसमा फेरि नयाँ अपडेट आएको छ। लास नभेटिए पनि के आजीवन सेल सजाय हुन्छ त? आखिर को हुन् त दोषी? आखिर पछिल्लो समयमा के के अपडेट आयो त? लयर पूर्व लयर के भन्नुहुन्छ त? यस केसमा उनीहरूको भनाइ के छ त? आखिर पुरा जानकारी तपाईहरुमा दिनेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। दोषीलाई कस्तो सजाय हुनुपर्छ कमेन्ट गर्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला। दर्शकबिन, नयाँ फोटो सार्वजनिक भएका खबरहरू पनि सार्वजनिक भएका छन्। यस विषयमा पुरा जानकारी दिने नै छौँ। आखिर ममता काफ्लेको लास कहाँ छ त? लास नभेटियो भने के हुन्छ त? यसै विषयमा रहेर एकदमै नजिकबाट अमेरिकामा बस्नुहुने एकजना व्यक्तिले विशेष कुराकानी गर्नुभएको छ। उहाँको कुरा पनि सुनौ है त।
यहाँको यो चाहिँ लको कुरा भन्दैछु है, फेरि म मेरो तर्क होइन। जो यहाँका लयरहरू हुनुहुन्छ, प्रोसिक्युटरहरू हुनुहुन्छ अथवा चाहिँ पूर्व लयरहरू हुनुहुन्छ, प्रहरी अफिसरहरू हुनुहुन्छ, उहाँहरूको भनाइमा चाहिँ लास नभेटिए पनि कुनै पनि मान्छेलाई आजीवन कारावासको फेलोनी नम्बर 1 केस लाग्न सक्छ। लास नभेटिए पनि भर्जिनियाको नियममा लाइफ सेन्टेन्स हुन सक्छ। अरू एभिडेन्सेसहरू यदि सबै अभाइलेबल छ भनेदेखि लासहरू भनेको कन्सिल्ड हुन सक्छ, लुकाइन सक्छ, जलाइन सक्छ होइन। त्यसले गर्दा कसैले लगेर जलाइसकेको होला होइन। अब तपाईँले होइन लास नभेटिकन त उहाँलाई त फुलमाला लाउनुपर्छ भन्ने कुरा हो होइन, त्यो त हुँदैन नि त। तर उसले जलाएको छ, यो गरेको छ, त्यो गरेको छ भन्ने प्रुफहरू, सर्भेलेन्स क्यामेराहरू, अन्य प्रुफहरू विभिन्न हुन्छ नि त, त्यो सम्बन्धी चाहिँ क्लुजहरू, लिड्सहरू सबै कुराले प्रुफ गर्यो, उसका बयानले प्रुफ गर्यो, सबै कुरा भने त सिद्धि गयो नि त होइन। अनि यो यस किसिमको केसको चाहिँ फेडरल लले पनि त्यो चाहिँ अलाउ गर्दो रहेछ। र चाहिँ यतातिर तपाईँको चाहिँ क्यालिफोर्नियामा त अस्ति 22 सालमा 1996मा हराएको क्रिस्टिन स्मार्टको केसमा 2022 सालमा आएर आजीवन जेल सजाएको कारावासमा एकजना मान्छे गएको छ अस्ति भर्खरै। भन्दाखेरि फेडरल लकै आधारबाट पनि र क्यालिफोर्निया लको अरू यहाँको अमेरिकाको लिगल सिस्टमको नजिरहरूको आधारले चाहिँ लास भेटिनै पर्छ भन्ने चाहिँ छैन कारवाही हुनको लागि चाहिँ। अब यो चाहिँ यस्तो ज्यानसँग सम्बन्धित कुरा रह्यो अनि अपराध जस्तो कुरा रह्यो। फलानाले तैँले गरिहालिस् भनेर हामीले समुदायमा भन्न पनि नमिल्ने, हाम्रै दाजुभाइ दिदीबहिनीहरूबाट यस्ता हिंसाहरू भएको हुन्छ, हुनसक्छ होइन। अनि कसलाई ट्रस्ट गर्ने कसलाई ट्रस्ट नगर्ने, हामीसँग सबै प्रुफ पनि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ as a community member, as a bonafide US citizen or as a citizen of the land, only हामीले गर्न सक्ने कुरा भनेको चाहिँ we can raise the voice.
है, एउटा ममता भन्ने मान्छे हराइरहेछ, उसको ज्यान तलमाथि परेको हामीलाई आशंका छ। Where is she? Can somebody bring her back? होइन, अथवा चाहिँ उसलाई कसले मारेको हो, त्यो दोषीलाई मारेको हो भने मारेको, लुकाएको छिपाएको हो भने जसले त्यो दोषी छ त्यो दोषीलाई कारबाही दे भनेर आवाज त हामी उठाउन पाइयो नि त। अनि अब हामीले आवाज उठाउँदाखेरि न्याय न्याय दे भनेर चाहिँ भन्दाखेरि चाहिँ कसैले फुत्त खुट्टो उचालेर मलाई किन गाली गरिस् भन्यो भनेदेखि चाहिँ अब त्यो चाहिँ हामी जान्दैनौँ। त्यो कोही कोही मान्छे आउला, कोही मान्छेले मलाई पो यसले गाह्रो पार्न खोज्यो, मलाई पो यो कुराले चाहिँ अप्ठ्यारो पर्यो भनेर यदि सोचाइ गर्छ भनेदेखि त्यो कुरा कानुनसँग भन्नु होला उहाँहरूले पनि, होइन? उहाँहरूले पनि चाहिँ मलाई भन्यो भनेर नलिनु होला। हामीले चाहिँ अपराधीलाई भनेको हो, अपराध कर्म गर्न त पाइएन नि त एउटा कुशल समाजमा। त अपडेट हुन्छ नि त, के हुँदै रहेछ, कता के हुँदै रहेछ भन्ने कुरा कमसेकम हामी अपडेट त हौँ न, अनि बरु फिल्टर गरौँला। अब पोस्टमा आएको कुरालाई चाहिँ 100% नै हुनुपर्छ। अब कुनै कुनै भनौँ न, अब पोस्ट हाल्दा पनि मिस्टेकै हाल्न थाल्यो भने चाहिँ त्यसको चाहिँ रेस्पोन्सिबिलिटी मैले लिनुपर्छ फेरि, होइन? म क्षमा याचना सहित साथीहरूलाई पोस्टमा चाहिँ केही मिस्टेक आएको छ, केही छ भनेदेखि कहिलेकाहीँ हुँदा हुँदैको कुराहरू पनि यसो अपडेट गरिहालौँ न त, साथीहरू सबैजनालाई सेम पेजमा राख्न त सकिन्छ नि त। अब ममताको लागि, उसको छोरीको लागि यत्रो चिन्ता गर्नुभएको छ। अब मैसँग कति दिदीबहिनीहरू रुनु भएको छ, त्यो नानीलाई हामी पाल्छौँ हजुर, तपाईँले व्यवस्था मिलाइदिनु पर्यो भन्नुभएको छ, होइन? ठाउँ ठाउँबाट हामीसँग इन्कम पनि छ, हामीसँग कम्युनिटी पनि छ भनेर कम्युनिटी के अरे बाल्टिमोर नेप्लिज एसोसिएसनको चेयरम्यानज्यूले हामी पाल्छौँ नानीलाई भनेर भन्नुभएको थियो। हामी फन्ड पनि सो गर्छौँ, हामी जे पनि गर्ने गर्छौँ, हामीसँग साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पाल्नुहुन्छ भन्नुभएको थियो, होइन? अब अस्टिनबाट पनि एकजना अति नै राम्रो फ्यामिली हुनुहुँदो रहेछ, होइन? डक्टर, प्रोफेसर, हस्बेन्ड वाइफ भएको परिवार हुनुहुँदो रहेछ। म नाम चाहिँ अलिकति डिस्क्लोज गर्दिनँ, मलाई सबै ब्याकग्राउन्ड बताउनु भयो उहाँहरूले र पछि उहाँहरूको प्रोफाइल पनि मैले हेरेँ। I'm really impressed, होइन? धेरै अमेरिकन स्ट्यान्डर्डभन्दा राम्रो स्ट्यान्डर्डमा बस्नुभएको फ्यामिली। उहाँले रिक्वेस्ट गर्नुभयो, सर हामी इजिली राख्छौँ भनेर। अब बच्चाको सम्बन्धमा चाहिँ कस्तो छ भने नरेशजीले पनि फादरहुड गुमाइसक्नु भएको अवस्था होइन, उहाँ चाहिँ अपराधी भएर जेल पसिसकेको अवस्था होइन, यो त प्रोसिड्युरको दौरानमा उहाँ जेलमा हुनुहुन्छ, होइन? त्यसले गर्दा बच्चा उहाँको अनुमति बिना अहिले कसरी पनि लान पाउँदैन। फेरि त्यो पनि हामीले बिर्सिनु हुँदैन। कानुनको प्रोसेस त सुरु मात्रै पनि भएको छैन कि यहाँनिर, होइन? उहाँलाई फेलोनी 6 को अभियोग लगाएको छ, तर बाहिर कोर्टको भनाइअनुसार है, फेरि कोर्टको कोर्ट, अब कोर्टको कोर्ट गरेर भन्दाखेरि चाहिँ उहाँ चाहिँ कम्युनिटीको लागि पनि अलिकति थ्रेट हुन सक्ने अनि फ्लाइट रिस्क हुन सक्ने भन्दाखेरि बाहिर फुत्त भागिदिन सक्ने त्यस्तो भएको कारणले मात्र भित्र राख्नु परेको हो। नभए फेलोनी 6मा तिमीलाई राख्नै पर्ने चाहिँ होइन है नरेश भनेर जजले पनि भनेको अवस्था चाहिँ हो, होइन? नरेशको पक्षबाट पनि कतिपय कुरा उनको पनि भोइस आउनुपर्छ, होइन? हामीले बोल्दाखेरि दुवैतिरको कुराहरू चाहिँ क्लियरली आउनुपर्छ, साथीहरूलाई सबैलाई जानकारी चाहिँ प्रष्ट हुनुपर्छ कि भन्ने म त्यो धारणा राख्छु, होइन? अहिले हजुरआमाले हेर्न थाल्नुभयो, होइन? नेपालबाट आइसक्नु भएको छ, त्यो पनि अ काइन्ड अफ हजुरआमालाई हेर्न दिने कुराको पेपरमा पनि उसले चाहिँ नरेशले पनि साइन गरेको छ।